नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न भएको छ। बिहान 8 देखि सुरु भएको मतदान दिउँसो 4 बजे सकिएको हो। निर्वाचनमा 2000 भन्दा बढीले मतदान गरेका छन्। निर्वाचनको परिणाम भने बुधबार घोषणा हुनेछ। महासंघको विद्यमान विधानमा वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान रहेको छ। सोही व्यवस्था अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठ अबको नयाँ कार्यकालका लागि महासंघको अध्यक्ष बन्ने निश्चित भएको छ। अध्यक्ष पद स्वत सुनिश्चित भए पनि अन्य विभिन्न पदाधिकारी पदका लागि भने तीव्र प्रतिस्पर्धा देखिएको छ। निर्वाचनमा मुख्यतया दुईवटा प्यानल खडा गरी उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। कुल 73 पदका लागि 137 जनाले उम्मेदवारी दिएका छन्। 4 उपाध्यक्ष र बाँकी सदस्य पदका लागि निर्वाचन भएको हो। जिल्ला नगरबाट 2, एसोसिएटबाट 1, वस्तुगतबाट 1 उपाध्यक्ष हुनेछन् भने बाँकी सदस्य चयनका लागि निर्वाचन भएको छ। एसोसिएटतर्फ 1850, जिल्ला नगरतर्फ 129, वस्तुगत संघमा 107, वस्तुगत महासंघमा 17, राष्ट्रिय 8 र संस्थापकतर्फ 12 जना मतदाता रहेका छन्।